मात्र होइन, जब राजनीतिक यस्ताको कुराहरू जस्तै यो त कुरा भयो पछाडिको कुरा कार्यान्वयन हुन बाँकी छ। अनि यहाँले भन्ने हो भनेदेखि विगतको समयमा नै धर्म प्रचार गरियो भने, बाइबल बोक्यो भने, एउटा क्रुसको लगेट लगाइयो भने यसले मलाई धर्म परिवर्तन गर्ने उद्देश्यले लगेट बाहिर देखाएर लगायो, यसले मलाई यसरी मलाई उसको धर्मप्रति आकर्षित गर्नु खोज्यो, त्यसले म यसलाई कारवाही गरी पाऊँ भन्ने निवेदन दिनु आज मुद्दा लाग्नेवाला छ। तपाईँ के अरे तारिक खेप्नुपर्ने हुन्छ अथवा तपाईँ जेलमा बस्नुपर्ने परिवेश हुँदै गर्दा हामीले धेरैचोटि के भन्यो भने के हामी राजनीतिक रूपमा सचेत हुनु, पास्टर अगुवाहरू विश्वासीहरू राजनीतिमा सचेत हुनु गलत कुरो होइन। हामीले हाम्रो अधिकारका कुराहरू बोल्दै गर्दा कहिलेकाहीँ अलि उग्र भयो कि आत्मामा सुझाव गरेर शरीरमा अन्त्य हुन लाग्यो कि भन्ने खालका व्याख्याहरू गर्दै गर्दा हामीले त चाहेका थियौँ त्यो खालका नीति कानुनहरू जब देशमा लागू हुन्छन् भने आखिर भित्र बसे पनि बस्नु छ, बाहिर बसे पनि बस्नु छ, भित्र मरे पनि मर्नु छ, बाहिर बसे पनि मरे पनि मर्नु छ भने कम्ती मर्नै पर्दाखेरि तोडफोडै नगरेर, विप्लवसँगै गएर पार्टी एकता नगरेर, विप्लवसँगै मिलेर बन्दुक उठाउने गतिविधिमा भाग नलिएर तर कम्तीमा पनि हाम्रा आवाजहरू प्ले कार्डमा त बोक्न सक्छौँ, हाम्रा आवाजहरू शान्तिपूर्ण किसिमले उठाउन सक्छौँ। हामीले 7 वर्षदेखि के अरे 7-8 वर्षदेखि अभ्यास गर्दै गरेको क्रिसमसको छुट्टी कटौती हुँदै गर्दा हामीले पुरै क्रिस्चियन समुदायलाई देशैभरिका 30 लाख भनेर भन्ने गर्छौँ। ठ्याक्कै डाटा छैन, तैपनि 20 लाख त होला, 15 लाख त होला। ती मानिसहरू हामीले के अरे यो माइतीघर मण्डलामा बसेर एक महिना आह्वान गऱ्यौँ, हाम्रो ठाउँमा हाम्रो नाक बढ्छ भन्ने हजुरलाई डर लाग्यो भने, हाम्रो पार्टीको हाइट बढ्छ भने यहाँलाई डर लाग्यो भने हाम्रो यो ठाउँमा नआउनुहोस्, हामी पार्टीको तर्फबाट गर्छौँ। तर यहाँहरूले जावलाखेलमा बस्नुहोस्, बानेश्वरमा बस्नुहोस्, विभिन्न चर्चहरू जसले जुन समुदायलाई बोल्छु भन्छ अनि त्यही मान्छेहरू चाहिँ कानमा तेल हालेर बस्दाखेरि के को लागि बोल्छु भन्छ, किन बोल्छु भन्छ, ज्ञापन पत्र किन बुझाइरहन्छ, जान खोजेको कहाँ हो, भन्नु खोजेको कुरा के हो, त्यो पनि कतै क्रिस्चियन जगतको नेतृत्व हामी लगायत, म लगायत भन्दैछु मैले, कतै हामी नेतृत्व पनि राजनीतिक पार्टीको नेता जस्तै त भएनौँ। राजनीतिक पार्टीले जेसुकै भने तापनि आज करोडको कुरामा चिन्ता थिएन, लाखका कुरामा चिन्ता थिएन, तर अरबको कुरामा जब जनताको रगत र पसिनालाई चुसेर अरबको पास्टरले चर्को बोल्नुभयो होला, क्षमा गर्नुहोस्, अरब र लाख र करोडको कुरामा भए सायद हामी चित्त बुझाउँथ्यौँ। उहाँहरूले धेरै त्याग गर्नुभयो, दुःख गर्नुभयो, जेलमा पर्नुभयो, मर्नुभयो, भूमिगत हुनुभयो, कैयौँ त्यस्ता भयो भनेपछि बिचरा कति जुत्ता नलाइकन हिँड्नु त, बरु जुत्ता लाउनु ठिकै छ, कति त्यो के अरे लुकी लुकी त्यो मान्द्राले बेरेको उसमा लुकेर बस्नु त ठिकै छ, एउटा घर बनाएको छ के भयो त भन्नेसम्म भइदिए त चित्त बुझ्थ्यो। अस्ति मैले एउटा डाटामा हेर्दै थिएँ, कोही हाम्रो कोही कुन चाहिँ के अरे कोनी कोचीको 26 अरब अरे, अनि अर्को कोनी के को 24 अरब अरे, अनि कोनी के को कति अरब अरे, अनि एउटा साधारण ट्याक्स अफिसमा जागिर खाने एउटा अफिसरको तलब भनेको 45-50 हजार म्याक्सिमम भएदेखि अनि उसले 21 अरब भ्रष्टाचार गर्छ अरे, अनि 21 अरब भ्रष्टाचार गर्ने त्यो व्यक्ति चाहिँ 2 करोड रुपियाँ घरडोली राखेर फेरि निक्लिन्छ अरे। अब मलाई भन्नुहोस्, यो देशमा हामी फलानु पार्टीको, तिलानो पार्टीको, ढिस्कानो पार्टीको, यो पार्टीको, त्यो पार्टीको भनेर तपाईँहरूलाई भन्नु पनि शरम लाग्नुपर्ने हो र हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनी जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि शरम लाग्नु पर्थ्यो। शरम त उहाँहरूलाई अझै लाग्नु पर्थ्यो कि गएका चुनावहरू उहाँहरूले जुन जुन पार्टीको झन्डै।